नमस्कार, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। तपाईहरू व्यग्रताका साथ बसिरहनु भएको थियो। अब हामी कक्षा आरम्भ गरौँ र आजको कक्षामा हामी के पढ्ने होला त? हो, आज हामी वर्णविन्यास पाठ 6 अन्तर्गत वर्णविन्यास पठन गर्दैछौँ र यसमा केही सिकौँ। हामीलाई सधैँ एउटा चिन्ता लाग्न सक्छ अथवा कोही कोही भन्ने गर्नुहुन्छ, तपाईहरू बीचमा पनि छलफल हुन्छ, सधैँ अशुद्ध हुन्छ नेपाली, कतिपय ठाउँमा शुद्ध गर्दा गर्दै पनि अशुद्ध हुन्छ भन्ने हामी बीचमा छलफल भइरहेको हामी सुन्छौँ र ती कुराहरूलाई मनन गर्दै आज वर्णविन्यासमा अलि गहिरिएर अध्ययन गर्छौँ। के तपाईहरू तयार हुनुहुन्छ? हो, ल, तपाईहरूको सक्रियताका साथको जुन एउटा तयारी छ त्यसका लागि र अनि यसपछि वर्णविन्यासको परिचयका लागि जुन तपाईले यहाँ आशा गर्नुभएको छ त्यसको हामी सक्रियताका साथ छलफल गरौँ है त। तयार हुनुहुन्छ? ल, अब वर्णविन्यास भनेको के हो, हामी परिचयतिर जाउँ। अ, आ, क, ख, ग। हामी यो अ, आ, इ, क, ख, ग, घ, ङ यो यी वर्ण हुन् भन्ने हामीलाई थाहा छ। वर्णविन्यास गर्नु नै, यो वर्णको विन्यास गर्नु नै वर्णविन्यास हो। ध्वनिको प्रतीक चिन्ह अर्थात् एकाइ सूचक लिपि नै वर्ण हो। वर्ण के हो? ध्वनिको एकाइ सूचक लिपि, सानो लघुतम चिन्ह हो। वर्ण स्वर वर्ण र व्यञ्जन वर्ण गरी दुई प्रकारका हुन्छन्। यिनै वर्णबाट शब्द बन्छन्। हामीलाई थाहा छ वर्णको व्यवस्थित रखाइ वा विन्यास भएमा शब्द शुद्ध हुन्छ। अब वर्णलाई सहीसँग राख्न सक्यौँ भने त्यो शुद्ध शब्द हुन्छ, शुद्ध वाक्य हुन्छ। वाक्य शब्द शुद्ध हुने बित्तिकै वाक्य शुद्ध हुन्छ। वाक्यमा पनि हामी चिन्हहरू राख्छौँ। कुन चिन्ह राख्दा, लेख्य चिन्ह राख्दा वाक्य शुद्ध हुन्छ, हामीले त्यो जान्नुपर्ने हुन्छ। वर्णको व्यवस्थित रखाइलाई वर्णविन्यास भनिन्छ। हो विद्यार्थीहरू, तपाईले वर्णविन्यास भनेको त थाहा पाइसक्नु भएको छ। अघिल्ला कक्षाहरूमा पनि वर्णविन्यासको चर्चा हुँदै आएको हो। तापनि वर्णविन्यास भनेको वर्णको रखाइ, वर्णलाई ठिकसँग राख्न हामीले जान्नुपर्छ। अब वर्णविन्यासमा के के जान्नुपर्छ होला? ल, सोच्नुभयो? हो, वर्णविन्यासमा केही चिन्हहरू हुन्छन्, त्यति मात्रै होइन, अरू के होला त? सोच्नुहोस् त। हो, वर्णविन्यासमा रसो, रसो भनेको यस्तो चिन्ह, रसो चिन्ह, रसो जे चाहिँ इकार चिन्ह होला। यो के चिन्ह हो? यसपछि दीर्घ चिन्ह, यो के चिन्ह हो? यो रसो र यो रसो, यो पनि रसो इकार, रसो उकार, यो दीर्घ, दीर्घ इकार, दीर्घ उकार। यस्तै गरी हामी अरू स, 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 ब, व, ओ हो यी बारेमा पनि हामी वर्णविन्यासमा पढ्छौँ, सिक्छौँ। अरू के के होला त वर्णविन्यासमा? यति हो र? हो, अरू पनि छन्। के के रहेछन्? य, ए, छ, छे, ङ, य, अण, अण, न, म, रि, रि, छ, छ। अब यो ङ, य, ण, न, म यी चाहिँ पञ्चम वर्ण हुन्, हामीलाई थाहा छ हैन। यस्ता कुराहरू पनि हामी वर्णविन्यासमा पढ्छौँ। वर्णविन्यासमा अरू हामीले जान्नुपर्ने के हो त? हो, शिरोबिन्दु, जस्तै उदाहरणमा अंश, संसार। यहाँ चाहिँ अंश, हामीले यो शिरोबिन्दुलाई अंश भन्यौँ, यहाँ चाहिँ संसार भन्यौँ। यो अम, यो चाहिँ सम, यो चाहिँ पञ्चम वर्णमा शिरोबिन्दुको प्रयोग हुन्छ। अब यस्तै अरू के होला? चन्द्रबिन्दु। उदाहरण जस्तै हिउँ, घाँस, यो चाहिँ अनुसार अँ आउँछ नि होइन, अँ नाकेश्वर बोलिन्छ नि त, अँ गर, अँगार भने जस्तो होइन, अँध्यारो, यस्ता शब्दहरू चाहिँ चन्द्रबिन्दुमा प्रयोग गरिने चिन्ह हुन्। अब यसपछि अर्को चाहिँ अजन्त, आज, लेखेन जस्ता अजन्त शब्दहरू पनि हामी वर्णविन्यासमा छलफल गर्छौँ। अर्को छ हलन्त। अक्षरको तल खुट्टा काटेको देख्नुभएको होला होइन, हामीले प्रयोग गरेकै छौँ। हो, पढ, सम्बद्ध, यस्ता चाहिँ हलन्त, हलन्त पनि हामी वर्णविन्यासमा छलफल गर्छौँ। यसपछि पदयोग, जस्तै पदसँग योग भएर आएको सँग तिर पदयोग। यसपछि पद वियोग हो, पद वियोगमा उ, पो, त, त, यसका लागि यहाँ चाहिँ यी शब्द जोडिएका छैनन्, त्यसैले पदयोग पद वियोग पनि वर्णविन्यासमा हेर्छौँ। अरू के होला? हो, हामीले भर्खरै छलफल गऱ्यौँ शिरबिन्दु, यो चाहिँ पञ्चम वर्ण हो। चन्द्रबिन्दु चाहिँ नासिक्य ध्वनि हो, अथवा नाकबाट अ जस्तो गरेर उच्चारण गर्ने त्यो चाहिँ ध्वनि, हामी त्यसलाई चन्द्रबिन्दु भन्छौँ। अब यसको प्रयोग कहाँ हुन्छ त? एक फेरि छलफल गरौँ, सोच्नुहोस् त। हो, चन्द्रबिन्दुको प्रयोग कहाँ कहाँ हुन्छ? अब शिरबिन्दुको प्रयोग कहाँ कहाँ हुन्छ? कदेखि मसम्मका वर्णका अगाडि शिरबिन्दु प्रयोग गर्नुपर्ने भएमा पञ्चम वर्णको प्रयोग हुन्छ। क ख ग ङ च छ ज झ ञ ट ठ ड ण त थ द न प फ ब भ म। हो विद्यार्थीहरू, कदेखि मसम्मका वर्णहरू छन्, त्यसका अगाडि चाहिँ हामी शिरबिन्दुको प्रयोग जुन गर्नुपर्छ शिरबिन्दु प्रयोग गर्दैनौँ, पञ्चम वर्णको प्रयोग गर्छौँ। पञ्चम वर्ण भनेको ङ, य, ण, न, म हो। जस्तै अङ्क, सङ्ख्या, अङ्ग, सङ्घ आदि। यसमा चाहिँ क को अगाडि ङ को प्रयोग, ख को अगाडि ङ, ग को अगाडि पनि ङ, घ को अगाडि पनि ङ, किनभने क ख ग घ भन्दा पछाडि ङ आउँछ। यो ङ को प्रयोग चाहिँ यी वर्णका अगाडि प्रयोग हुन्छ। त्यसैले यसलाई पञ्चम वर्णको अगाडि हामीले ङ को चाहिँ कदेखि घसम्मका वर्णहरूमा चाहिँ हामी ङ को प्रयोग गर्छौँ। बुझ्दै हुनुहुन्छ? हो, सजिलो छ। अब यसपछि पञ्च, वाञ्छनीय, व्यञ्जन, झन्झा, झन्झा भने आँधीबेरी होइन त, पानीसहितको आँधीबेरीलाई झन्झा भनिन्छ। अब यो चाहिँ च छ ज झ अगाडि चाहिँ य को प्रयोग हुन्छ। अहिले क ख अगाडि चाहिँ ङ को प्रयोग थियो। यो उदाहरणबाट के प्रश्न भयो भने नियम हामी आफैले बनाउने हो, नियम कण्ठ गर्ने। जस्तै यस्ता वर्णहरू हामी देख्छौँ, यो देख ए छ को अगाडि त य लगाउने रहेछ, च को अगाडि य रहेछ, ज को अगाडि पनि य छ, झ को अगाडि पनि य छ भनेपछि च छ ज झ को अगाडि य लगाउने रहेछ। हामी यसरी थाहा पाउन सक्छौँ। कण्ठ, कण्ठ, पाण्डव, सण्ड आदि। ट ठ ड ढ अगाडि चाहिँ अणको प्रयोग हुन्छ। हामी यिनीहरूलाई पञ्चम वर्ण हेर्नु, पाँचवटा वर्ण छ, त्यसमा चाहिँ अन्तिम वर्णको चाहिँ हामी यसमा अगाडि प्रयोग गर्छौँ। अब यस्तै गरी शान्ति, पन्थ, छन्द, गन्ध आदि। त थ द ध भन्दा अगाडि चाहिँ हामी त थ द ध अगाडि चाहिँ न को प्रयोग गर्छौँ। यसरी हामी पञ्चम वर्णको प्रयोगमा के त शिरबिन्दुको सट्टा ङ, य, ण, न को चाहिँ प्रयोग हुन्छ। यसै गरी अब हामी सम्पदा, पम्फा, लम्बोदर, शम्भु, सम्मान आदि यी उदाहरण हेर्नुहोस् त। यसको नियम बनाउन सक्छौँ। प, फ, ब, भ अगाडि हामी के गर्न सक्छौँ? म को प्रयोग गर्न सक्छौँ। त्यसैले प, फ, ब, भ, म भन्दा अगाडि म को प्रयोग गर्न सकिन्छ भनेर यसरी पञ्चम वर्णको नियम बनाउन सक्छौँ। संवाद, संरचना, संलग्न, सम्बद्ध, संसार, संहार, अंश। अब यो चाहिँ फरक छ। यसमा चाहिँ हामीले शिरबिन्दुको प्रयोग गरेका छौँ। अब कहाँ कहाँ प्रयोग हुँदो रहेछ त? देख्दै हुनुहुन्छ नि, य, र, ल, व, स, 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 ह, ज्ञ भन्दा अगाडि शिरबिन्दुको प्रयोग हुन्छ। अब तपाईँहरूले म कहाँ प्रयोग गर्ने, त्यसपछि ङ कहाँ प्रयोग गर्ने, न कहाँ प्रयोग गर्ने, अण कहाँ प्रयोग गर्ने, अथवा शिरबिन्दुको प्रयोग कहाँ गर्ने। अब धेरैजना चन्द्रबिन्दु र शिरबिन्दुमा झुकिनुहुन्छ होइन, हामी पनि झुकिन्छौँ, तपाईँहरू पनि झुकिनुहुन्छ। अझ भाइ बहिनीहरूलाई त झन् अरू तपाईँका पनि भाइ बहिनीहरूलाई त नआउन पनि सक्छ। अब सोद्धा हामीले जान्यौँ भने त सजिलो सहज हुने भयो नि त। त्यसैले पञ्चम वर्णका तत्सम शब्दमा अर्थात् संस्कृतका शब्दहरूमा जस्तै प, फ, ब, भ, म आयो भने त्यसमा त्यसको अगाडि तपाईँले म को प्रयोग गर्नुपर्छ भन्ने हामीले सहजै अनुमान गर्न सक्ने भयौँ, भन्न सक्ने भयौँ, होइन त? ल, सजिलो रहेनछ त। यसै गरी य, र, ल, व, स, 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 ह, ज्ञ आयो भने नि हो, त्यसको अगाडि त हामीले व आयो भने सम गर्दा म नलेख्ने र शिरबिन्दु दिने। त्यसैले शिरबिन्दु भनेको के रहेछ त? यो चाहिँ पञ्चम वर्णमा चाहिँ यो ङ, य, ण, न, म रहेछ भने अरूमा चाहिँ के त यो आवश्यकता अनुसारको चाहिँ म बोल्ने कि न बोल्ने कि। जस्तै हेर्नुहोस् त, संवाद भन्दा म बोल्यौँ अनि संसार भन्दा न बोल्यौँ होइन। यसरी न वा म यस्तोको प्रयोग हुन्छ र हामीले यसरी शिरबिन्दुको प्रयोग गर्न सक्छौँ। ल, अब ङ, न र म को प्रयोगमा अब कस्तो अवस्थामा चाहिँ शिरबिन्दुको प्रयोग गर्नु हुँदैन, प्रयोग गर्न कुनै बेला मिल्दैन। जस्तै तद्भव र आगन्तुक शब्दमा चाहिँ शिरबिन्दुको प्रयोग हुँदैन। जस्तै इन्च, तपाईँ अङ्ग्रेजीमा इन्च, इन्जिन यस्ता शब्द प्रयोग गर्छौँ। आगन्तुकमा झन्डा होइन, यसरी आगन्तुक भनेको तपाईँलाई थाहा छ नि त। जस्तै बाहिर अन्य जस्तै अङ्ग्रेजी, अब गुरुङ भाषा, अनि उर्दू भाषा अथवा नेवारी भाषा आदि आदि हैन, नेपाल भाषा आदि भाषाबाट आएका शब्दहरू नेपालीमा प्रयोग हुन्छन्। त्यस्ता शब्दहरू हामी के भन्छौँ? आगन्तुक शब्द। तिनमा शिरबिन्दुको प्रयोग हुँदैन, जस्तो उच्चारण हुन्छ त्यस्तै, जस्तै इन्च, इन्जिन, झन्डा आदि। ल, अब चन्द्रबिन्दुको प्रयोग हेरौँ न त, हुन्छ? चन्द्रबिन्दुको प्रयोग साँझ, मैया, अजुली, फाँसी आदि यी तद्भव र आगन्तुक शब्द हुन्। हामीले साँझ भन्छौँ हैन, साँझ, साम्झ भन्दैनौँ, साँझ भन्छ, सा गर्छौँ नि, मैया यहाँ गर्छौँ, अजुली अजुली हैन, फाँसी। अब यस्ता शब्द उच्चारणबाटै थाहा हुन्छ, जस्तै अँ गरेर यसरी नाके स्वर आउँछ, त्यसैले त्यहाँ चाहिँ त्यो अनुस्वार हुन्छ हैन। अनुस्वार हुने हुनाले हामी त्यसलाई चन्द्रबिन्दुको प्रयोग गर्छौँ। अब यस्तै गरी अन्य शब्दहरू हेर्नुहोस् त, पाएँ, ल्याएँ, आयौँ, पढौँला, पढौँला आदि। प्रथम पुरुषवाचक क्रियापदमा तपाईँहरूले यस्तो देख्नुभएकै छ, छैन त? हो। अब चन्द्रबिन्दुमा झुक्किनु हुँदैन नि। चन्द्रबिन्दु कहाँ प्रयोग गर्ने त? जस्तै तद्भव आगन्तुक शब्दमा बोल्दाखेरि जस्तो अँ यस्तो आयो भने हैन, पाएँ, पाएँ, फेरि बोल्दा हामी पाएँ भन्दैनौँ, तर पाएँ, ल्याएँ भन्छौँ नि, ल्याएँ हैन, ल्याए, ल्याएँ, ए गरिन्छ नि त। यो प्रथम पुरुषवाचक क्रियापदहरूमा प्रयोग हुन्छ। अब यसै गरी स्वरान्त धातुमा चाहिँ के हुन्छ त? चन्द्रबिन्दुको प्रयोग हुन्छ। स्वरान्त धातु भनेको स्वरमा अन्त्य हुने, बोल्दाखेरि जस्तै खा भन्दा आ आयो नि त, जा भन्दा आ आयो, त्यसमा पनि ज आ जा हो नि त, अनि रु रु भन्दा उ आउँछ नि त, त्यसैले रु गर्दा पनि रुमा पनि चन्द्रबिन्दु लाग्छ। खाँदा, जाँदा, रुँदा। अब चन्द्रबिन्दु लाग्छ लाग्दैन भनेर हामीले यसो सोच्दाखेरि के हुन्छ, खा यो चाहिँ के अरे स्वरमा अन्त्य हुन्छ। स्वरमा अन्त्य हुने बित्तिकै के रहेछ त? खाँदा, जाँदा, रुँदा भन्ने यस्ता धातुमा चाहिँ चन्द्रबिन्दु लगाउन सक्छौँ। चन्द्रबिन्दु अन्त पनि लाग्छ लाग्दैन? हो, किन नलाग्नु, अन्य शब्दहरूमा पनि हुन्छ। जस्तै आऊ, गाऊ, पियाऊ, लेखाऊ जस्ता चाहिँ दुई स्वरान्त हुन्छ नि, आ उ दुईटा छ नि, आऊ प्लस अनि छ आउँछ हुन्छ नि त, आउँछ, गाउँछ, पियाउँछ। यहाँ आ र उ आऊ भयो। तपाईँ हामीले यहाँ हेरौँ त। ल, अब जस्तै हेर्नुहोस् त, यहाँ जस्तै हामीले आ चाहिँ धातु भयो, अनि आ धातुमा फेरि अर्को यो चाहिँ आऊ भयो नि, आऊ गर्दा दुईटा, एउटा चाहिँ स्वरवर्ण, अर्को स्वरवर्ण, दुईटा दुई स्वर भयो नि त। दुई स्वरमा अर्को छ प्रत्यय लगाउँदा के हुन्छ त? आउँछ हुन्छ, आउँछ, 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 होइन त। यो आउँछ चाहिँ क्रियापद के हो त? दुई स्वरान्त धातुमा आएको क्रियापद हो। यसरी हामी के गर्न सक्छौँ त? दुई स्वरान्त धातुमा पनि क्रियापद लगाउन सक्छौँ। त यस्तै गरी विद्यार्थीहरू हामीले आउँछ, गाउँछ, पियाउँछ, लेखाउँथी, लेखाउँथी होइन, लेखाउँदैछ जस्ता चाहिँ दुई स्वरान्त धातुमा पनि हामी के गर्छौँ? चन्द्रबिन्दु लगाउन सक्छौँ। अब चन्द्रबिन्दुका साथै हामी लेख्य चिन्हको अरू लेख्य चिन्हहरू पनि प्रयोग हुन्छन् नि, होइन र? वर्ण विन्यासमा त शुद्ध गर्नका लागि चिन्हहरू पनि प्रयोग हुन्छन्। जस्तै तपाईँलाई थाहा छ अल्पविराम, पूर्णविराम, प्रश्न चिन्ह आदि के के चिन्हहरू तपाईँहरूले सम्झनुहोस् त। हो, ल यी चिन्हहरू के हुन्? निर्देशक चिन्ह हुन्। निर्देशक चिन्ह चाहिँ जस्तै यहाँ दुईवटा थोप्ला दिएको छ, हामी विसर्ग चिन्ह जस्तै, तर विसर्ग होइन यो। अनि यस्तै गरी यस्तो चिन्ह, यो चिन्ह हामी त्यसलाई निर्देशक चिन्ह भन्छौँ। अब यो यस्तो चिन्हलाई के भन्छौँ? अल्पविराम। यो के चिन्ह हो? पूर्णविराम। यो प्रश्न चिन्ह। अनि यसपछि विस्मयादि बोधक चिन्ह, अर्थात् हामी यसलाई उद्गार चिन्ह पनि भन्छौँ। यो चिन्ह तिर्यक चिन्ह, यसलाई हामी विकल्पबोधक चिन्ह पनि भन्छौँ, विकल्पमा प्रयोग गरिने चिन्ह हो। यो चिन्ह युगल उद्धरण चिन्ह। कहाँ कहाँ प्रयोग होलान् सोध्दै हुनुहुन्छ होला। हो, यो एकल उद्धरण चिन्ह, यो युगल उद्धरण चिन्ह। हामी यहाँ चाहिँ यसलाई डबल इन्भर्टेड कमा अङ्ग्रेजीमा भनिन्छ नि, होइन? अब यो चाहिँ दोहोरो उद्धरण चिन्ह पनि भनिन्छ, युगल उद्धरण चिन्ह पनि भनिन्छ। यस्तै एकल उद्धरण चिन्ह, यो अर्धविराम चिन्ह हो। र अर्धविराम चिन्हपछि अरू के चिन्ह बाँकी होला? हो, धेरै चिन्ह प्रयोग हुन्छन्, तर हामी धेरै प्रयोग हुने, अलि बढी नै प्रयोग हुने चिन्हहरू मात्रै आज छलफल गर्छौँ। हो, अर्को योजक चिन्ह। यो योजक चिन्ह छोटो चिन्ह, यो चाहिँ अलि छोटो हुन्छ, लामो दियो भने, यस्तो लामो दियो भने निर्देशक चिन्ह भन्ने, यो अलि छोटो दियो भने चाहिँ हामी योजक चिन्ह भन्छौँ। अब निर्देशक चिन्ह कहाँ प्रयोग हुन्छ होला त?
हो, निर्देशक चिन्ह। जस्तै दिएका विषय पढ्नुहोस्, तल दिएका उत्तर लेख्नुहोस् अथवा तल दिएका कार्यहरू गर्नुहोस् भन्यो भने हामी निर्देशक चिन्ह प्रयोग गर्छौँ। यो जुन प्रयोग गरे पनि हुन्छ, विकल्पमा यो, यो अथवा यो कुनै पनि। जस्तै कुनै कुरा देखाउन निर्देशक चिन्ह प्रयोग गरिन्छ। तपाईँले मनन गरिहाल्नुभयो। अब अल्पविराम चिन्ह कहाँ प्रयोग गरिन्छ त? सोच्नुहोस् त। हो, अङ्ग्रेजीमा कमा भनिन्छ। अब अङ्ग्रेजीमा उल्था गरेर भन्ने होइन, तपाईँ धेरै त कमा त सुनिरहनु भएको भएर मात्रै मैले यहाँ पनि उच्चारण गरेँ, तर अल्पविराम चिन्ह हो। अल्पविराम चिन्ह कहाँ प्रयोग हुन्छ? जस्तै कविता, कथा, गीत आदि हाँस्छ, बोल्छ, लेख्छ र पढ्छ। यसरी हामी एकै प्रकारको क्रमैसँग आयो भने, कुनै भनाइ आएको छ त्यस्तो चाहिँ छ भने, जस्तै क्रमैले आएका पदका बिचमा, पद, पदावली र उपवाक्यका बिचमा, वाक्यका सुरुमा आएको निपातपछि, प्रत्यक्ष कथनमा अल्पविराम चिन्हको प्रयोग हुन्छ। अनि अर्धविराम चिन्हको नि हो, यो अलिक कम प्रयोग गरेको देखिन्छ। चरित्रका भलादमी अँध्यारा कोठामा हुन्छन्, बोक्रे भलादमी गल्लीमा डुलेर बसेका हुन्छन्। हेर्नुहोस् त, भनाइको आधारमा यो चिन्ह यहाँ प्रयोग भएको छ, अर्धविराम चिन्ह। वाक्य खण्डका अडानलाई जनाउन, उपवाक्यलाई छुट्याउन अर्धविराम चिन्हको प्रयोग गरिन्छ। प्रश्न चिन्ह हामीले धेरै प्रयोग गरिरहेकै छौँ। प्रश्न चिन्ह, हामी के पढ्दैछौँ? के तिमी वर्णविन्यासबारे केही बुझ्दैछौ? हो, यस्तो प्रश्न चिन्ह चाहिँ प्रयोग गरियो भने यसलाई प्रश्नार्थक भाव प्रस्तुत गर्ने वाक्यका लागि प्रश्न चिन्ह प्रयोग गरिन्छ। अब पूर्णविराम, लेख्य चिन्हको प्रयोग। जस्तै पूर्णविरामको प्रयोग कहाँ गरिन्छ? म पढेर बसेको छु, मलाई नेपाली सजिलो लाग्न थालेको छ, म नेपाली हुँ। सामान्यतया वाक्य पुरा भएपछि दिइने अडान चिन्ह नै पूर्णविराम चिन्ह हो। विस्मयादि बोधक चिन्ह। अब यसभन्दा अगाडि तपाईँले एउटा वाक्य हेर्नुहोस् है त यहाँ, जस्तै ऊ पढेर बसेको छ, बसेको छ। ऊ पढेर बसेको छ भन्ने वाक्यलाई अब तपाईँले यही वाक्य, यो चाहिँ सरल वाक्य, सामान्य वाक्य भयो, पूर्णविराम दियो। अब यसैलाई पूर्णविराम दिएन, प्रश्न चिन्ह दियो भने के हुन्छ? यो प्रश्नार्थक वाक्य हुन्छ, होइन? अब यसलाई बोल्ने आधार मात्रै फरक। जस्तै अघि चाहिँ ऊ पढेर बसेको छ भन्ने थियो, अब चाहिँ के ऊ पढेर बसेको छ भनेर सोध्नु पर्यो भने प्रश्न चिन्ह राख्छौँ। अब यही चिन्हको प्रयोगको सट्टामा तपाईँले विस्मयादि बोधक चिन्ह प्रयोग गर्नुभयो, सिधा विस्मयादि प्रयोग चिन्हको प्रयोग गर्नुभयो भने के हुन्छ त? ए पढेर बसेको छ, तपाईँ अचम्मित भएर भन्नु पर्यो। यसैले यसरी चिन्हको एउटै चिन्ह एउटै वाक्यमा पनि हामी फरक फरक आशय अनुसार प्रयोग गर्न सक्छौँ। अब हामीले सामान्यतया वाक्य पुरा भएपछि दिइने अडानलाई हामी के भन्छौँ? पूर्णविराम भन्छौँ। विस्मयादि बोधक वा यो चिन्ह, जस्तै विस्मयादि बोधक चिन्ह, यसलाई उद्गार चिन्ह पनि भनिन्छ। कहाँ प्रयोग हुन्छ त सोध्दै हुनुहुन्छ? हो, ओहो समय त सकिन पो लागेछ, ए साथी सम्बोधन गरियो नि, ए साथी राम्रो व्यवहार गरौँ न है। हो, यस्तो तपाईँले कसैलाई बोलाउनु पर्यो, ए आमा भन्नुहुन्छ नि, होइन? आमा बोलाउनु पर्यो भने यस्तो चिन्ह प्रयोग गर्नु पर्यो। विस्मयसूचक भाव प्रकट गर्दा वा सम्बोधन गर्दा यो चिन्ह प्रयोग गरिन्छ। आश्चर्य प्रकट गर्दा, खुसी प्रकट गर्दा हामी त्यो चिन्ह प्रयोग गर्छौँ। ल, अब यस्तै गरी युगल उद्धरण चिन्ह र एकल उद्धरण चिन्ह कहाँ प्रयोग गरिन्छ? देवकोटाले भनेका छन् मानिस ठुलो दिलले हुन्छ भन्दा अरूको भनाइलाई जस्ता तस्तै राख्दा युगल उद्धरण चिन्ह। रमाले मुनामदन पढे भन्दा किताबको नाम प्रयोग गर्न अथवा विशेष शब्द प्रयोग गर्नु पर्यो भने एकल उद्धरण चिन्ह प्रयोग गरिन्छ। हो, कतिजना तपाईँहरू धेरैलाई त यी चिन्हहरूको प्रयोगको बारेमा थाहा पनि छ, तर थाहा हुँदा हुँदै पनि हामीले केही स्मरण पुनः स्मरण गऱ्यौँ, होइन? अनि कतिलाई त नयाँ कुरा थाहा पनि भयो। अब यस्तै गरी योजक चिन्हको प्रयोग। अब योजक चिन्ह कहाँ प्रयोग हुन्छ? पक्कै पनि आफ्नो समाजसेवा शब्द छुट्याउन नमिल्नेमा यसको प्रयोग हुन्छ। घरतिर अब कहिलेकाहीँ यो शब्द लेख्दै जानुहुन्छ अनि यहाँ अटेन भने पनि हामी योजक चिन्ह राख्छौँ, यहाँहरूलाई थाहा नै छ। समान महत्त्वका शब्दलाई जोड्ने कार्य गर्न अथवा छुट्याउन नमिल्ने शब्द अर्को अरबमा गएमा हामी योजक चिन्ह प्रयोग गर्छौँ अथवा यसरी प्रयोग गर्न सकिन्छ। अब लेख्य चिन्हमा अर्को एउटा चिन्ह छ, तिर्यक चिन्ह। तिर्यक चिन्ह यो विकल्प जनाउने चिन्ह कहाँ प्रयोग होला त? जान्छौ, जान्छौ वा जान्छौ। अब यो वा त्यो भन्नलाई यस्तो चिन्ह प्रयोग गर्ने। क्रियापद तिमी सर्वनाममा प्रयोग गर्न सकिन्छ। तिमी भयो भने तिमी जान्छौ पनि हुन्छ, तिमी जान्छौ पनि हुन्छ। जस्तै तिमी जान्छौ, जान्छौ। तिर्यक चिन्हको प्रयोग विकल्पमा प्रयोग गर्न सकिने शब्दका बिचमा लेखिन्छ। ल, तपाईहरुले अब यस्ता चिन्हहरूको बारेमा थाहा पाउनुभयो। यति मात्रै जानेर वर्णविन्यास त शुद्ध अथवा शुद्ध हुँदैन। वर्णविन्यास जान्नलाई हामीले अन्य पक्षमा पनि छलफल गर्नुपर्ने हुन्छ। ल हेरौँ है त। ह्रस्व दीर्घ स स स अनि ब व छ छ र छको पहिचान गरौँ त यहाँ पहिला। ल पहिचान गर्नुहोस्। यहाँ यस्ता यो ह्रस्व कहाँ छ, दीर्घ कहाँ कहाँ प्रयोग गरेको छ, स स स ब व कहाँ कहाँ प्रयोग भएको छ, सर हेर्नुहोस् त सरसर्ती। त्यसपछि हामी छलफल गर्ने विषयमा प्रश्नमा अगाडि बढौँला। हेर्दै हुनुहुन्छ? ल अब प्रश्न है त। माथिको अनुच्छेदबाट ह्रस्व र दीर्घ प्रयोग भएका शब्दको अलग अलग सूची बनाऊ। तपाईहरुले हेर्दै हुनुहुन्छ हो। अब यसपछि स र स, स स र स को प्रयोग भएको शब्दको सूची पनि बनाऊ अहिले। ल हामी छलफल गर्दै बनाउँला है त। अनि ब व छ र छ को प्रयोग भएका शब्दको पनि सूची बनाऊ। ल म अनुच्छेद पनि अगाडि राख्छु अनि यसपछि शब्दहरूको सूची पनि है त। शब्दहरूको सूची तपाईँ पनि बनाउँदै गर्नुहुन्छ हो। ल हेर्नुहोस् त, अनुच्छेद हेर्दै शब्द तपाईँले बनाएको शब्दहरूमा ह्रस्व शब्दको चाहिँ यहाँ प्रयोग भएका शब्दहरू टिप्नुभयो, टिपोट गर्नुहोस् हो। ह्रस्वमा अनि, शान्ति, समातिन, यो सबै ह्रस्व इकार भएका शब्दहरू। कुनै कुनै दीर्घ यसमा भित्र भए पनि जस्तै एउटा ह्रस्व चाहिँ हुनै पर्यो। जस्तै सहानुभूतिमा भू दीर्घ छ, तर हामीले ती ह्रस्व भएको हुनाले हामीले यहाँ टिपोट गर्न सक्यौँ होइन त। नजलाइदिउन् किनभने अहिले सविता उप अलिकति यहाँबाट त्यस्ता ह्रस्व दीर्घ ह्रस्व प्रयोग भएका शब्द हामीले टिप्यौँ। ल कतिले त दीर्घको पनि टिप्दै हुनुहुँदो रहेछ हो। ल दीर्घको हेरौँ है त। दीर्घमा औषधि, जाति, उनी, गोपी, सहानुभूति, ईर्ष्याले सहानुभूति भू दीर्घ उकारको कुरा। अनि यसपछि ईर्ष्या यी दीर्घ छ, रूप रु दीर्घ छ, उन उ दीर्घ, हि री, बिउजीको चाहिँ झी अनि सोधीको धी। अब यसरी हामी सूची बनाउन सक्छौँ। अब यसपछि माथि यही अनुच्छेदबाट स स स प्रयोग भएका शब्दको सूची हेरौँ त। हो, शान्ति, अर्को शब्द औषधि, ईर्ष्या, स, त्यहाँ चाहिँ यो मूर्धन्य स अर्थात् पेट चेरीको स, यो तालव्य अथवा मोटो सको प्रयोग। ल दन्त्य सको प्रयोगमा स्वेटर, सोच्दा, सविता, सहानुभूति, मेसिन, एक तमासको सानो। यसमा दन्त्य सको प्रयोग भएको छ, अर्थात् पातलो सको प्रयोग भएका यी शब्दहरू हुन्। अब यस्तै गरी हामी अनुच्छेदमा प्रयोग भएका ब व छ र छ को हेरौँ है त। बबाट बाटै, कब्जा यहीँ छ, हेर्नुहोस् त, बाटै, बिस्तारै, बाजी, बिउजी, यसमा चाहिँ ब को प्रयोग छ, ब प्रयोग भएको छ, हामी ब नै बोल्दैछौँ। जस्तै बढ्दै होइन, बढ्दै छ नि त, बढ्दै, यसरी हामी अरू पनि यहाँ थप्न सक्छौँ। अब यस्तै गरी अन्य वबाट आएका अगावै, सविता, तर हामी व छ तर बोल्दाखेरि हामी यहाँ सविता भन्छौँ, सविता भन्दैनौँ होइन। अनि त्यसपछि व नै बोल्ने स्वेटर। अब यस्तै गरी भ छ छ नि, छमा भन्दछन्, पछि, गइरहेछ, यी शब्द प्रयोग भएका छन्, यहाँ छको प्रयोग भएको छ यो अनुच्छेदमा। यस्तै गरी क्ष, आकाङ्क्षामा क्षण, यो चाहिँ क्षको प्रयोग छ। अब हामीले उदाहरणसहित ह्रस्व र दीर्घ लेखिने केही शब्दको पहिचान गरौँ। जस्तै ह्रस्व चिन्ह, यसलाई ह्रस्व भनिन्छ। अब पहिला पहिला बाई मात्रा पनि भनिन्थ्यो, हिजोआज ह्रस्व इकार, ह्रस्व उकार अनि यस्तो भनिन्छ। अब बाई मात्रा अनि यसपछि चिन्हमा यो ह्रस्व उकार, यसलाई बाई मात्रामा जस्तै ह्रस्व इकार भए ह्रस्व यताबाट दिइन्छ होइन। अनि यसपछि चिन्हमा चाहिँ जस्तै ह्रस्व उकारको यसलाई तर्कुले वा तर्कुल्ले भनिन्छ, यो चाहिँ ह्रस्व उकार हो। अब यो ह्रस्व इकार र उकार यहाँहरूलाई फेरि स्मरण गराएँ मैले। जस्तै अब त्यस्ता शब्दहरूको पनि हामी चिन्दै जान्छौँ। दीर्घ चिन्हमा जस्तै दीर्घ इकार, यसलाई दाहिने भनिन्छ, यो दीर्घ इकार छ, दाहिनेबाट दिइने भएकाले दाहिने भनियो। यस्तै चिन्हमा यहाँ अर्को ह्रस्व उकार छ, के अरे दीर्घ उकार छ। दीर्घ उकारलाई चाहिँ हामी जस्तै वर्धने पनि भन्छौँ, यो दीर्घ उकार हो। ह्रस्व दीर्घ यहाँहरूले चिन्नुभएकै छ। अब यिनको प्रयोगमा शब्दादिमा सुरुमा, शब्दादि भनेको शब्दको आदि शब्दादि, ह्रस्व इकार र ह्रस्व उकारको प्रयोग कहाँ हुन्छ? जस्तै निश्चय, निबन्ध, दुर्गति, उत्कर्ष, विहार, उपसर्ग लागेका शब्दमा उपसर्ग नै ह्रस्व हुन्छ। निस, नि, दुर, उत, बि यिनीहरू ह्रस्व हुन्छ, त्यसैले सुरुमा उपसर्ग लागेका शब्द ह्रस्व हुन्छ। मितिनी, धुपौरो, पूर्वेली यी व्युत्पन्न नाम हुन्, यिनीहरू ह्रस्व लेखिन्छ। इन्साफ, यो सुरुमा है, इन्साफ, किताब, टिकट, रिबन, पुलिस यी आगन्तुक शब्द हुन्, यिनीहरू पनि ह्रस्व लेखिन्छ। जस्तै इन्साफ यी ह्रस्व, किताबको कि ह्रस्व, टिकटको टी, यहाँहरूले आगन्तुक शब्द छ भने त्यस्ता सुरुमा ह्रस्व लेख्नु पर्यो। अब यसै ती, ई, उ, तिमी, तिनी, उनी सर्वनाम हैन त? यी सर्वनाम हुन्, हामीले सर्वनामको प्रयोग गर्छौँ। 43, 53, द्वितीय, दुई सङ्ख्यावाचक शब्द हामी ह्रस्व लेख्छौँ। दिन्छ, हिँड्छ, लुक्यो, सुतेछ, सुतेछु, लुक, हिँड क्रियापद र धातु हुन्, यी ह्रस्व। अनुकरणात्मक शब्द ह्रस्व लेखिँदो रहेछ। पिटिक्क, टिलपिल, मुसुक्क, कुटुक्क। अब यस्तै हिजो, भित्र, तिर, मुनि अव्यय शब्द, यिनीहरू पनि ह्रस्व लेखिन्छ शब्दादिमा। अनि त्यसपछि गएर दुध, मिठो, तितो, बुढो, भिख, पिपल, तिखो, यिनीहरू तत्सममा बनेका, जस्तै दुग्धबाट दुध बन्यो नि, मिष्ठबाट मिठो बन्यो, यी क्षतिपूर्ति स्वरूप दीर्घ मानिँदै आएकाले यस्ता शब्दहरू बाहेकका क्षतिपूर्ति स्वरूपका दीर्घ मानिँदै आएका चाहिँ दीर्घ नै प्रयोग गर्ने, तर यी शब्दहरू चाहिँ ह्रस्व लेख्ने। अनि यस्तै गरी तद्भव शब्द त्यति, जति, कति, उति, यी ती प्रत्यय लाग्यो भने यसमा ती लाग्यो, त्यो, ती, जो, ती, क, को, ती, अनि उ र ती, हैन? अनि यी शब्दहरूमा चाहिँ ती प्रत्यय लागेकाले हामी ह्रस्व लेख्छौँ। अब ह्रस्व इकार र उकारको प्रयोग कहाँ कहाँ हुन्छ त शब्दका अन्त्यमा हेरौँ है त। दाई, भाइ, दाजु, नाति, पनाति, गुरु, पोइ, यी पुल्लिङ्ग शब्द ह्रस्व लेख्नु पर्यो। अपवादमा जस्तै हात्ती, सम्धि, स्वामी, अनि यिनीहरू चाहिँ पुल्लिङ्ग भए पनि हामी दीर्घ लेख्छौँ, यो नियममा नमिल्ने त चाहिँ। अब सिकारु, दयालु, घरेलु, वर्षेनी, यात्रु, पाल्तु, लेखाइ, मूर्ख्याइ, सिकाउ, सिक्नु, यी शब्दहरूमा चाहिँ आरु, आलु, एलु, एनी, उ, तु, तु, आई, आउ, आई, अनि त्यसपछि आई, अनि आऊ, नु, यिनीहरू प्रत्यय लागेका छन्। यस्ता प्रत्यय लाग्यो भने यो सिकारु, दयालु ह्रस्व लेख्नु पर्यो। देखि, लागि, निम्ति विभक्ति ह्रस्व लेख्छौँ, यहाँहरूलाई थाहा नै छ। अगाडि, पछाडि, माथि, भोलि यी पनि अव्यय शब्द हुन्, होइन? यिनीहरू पनि हामी ह्रस्व लेख्छौँ। शब्दका सुरुमा दीर्घ इकार र उकारको प्रयोग। अब ह्रस्वको हामीले छलफल गऱ्यौँ। दीर्घ इकारमा के के हुन्छ, उकार कहाँ कहाँ हुन्छ? भूगोल, सूचना, भूमि, शूल, सुक्ति, भूमि, यस्ता थुप्रै शब्दहरू छन्। ती शब्दहरू तत्सम शब्द हुन्, हामी दीर्घ लेख्छौँ। अब यस्तै गरी शब्दका बीचमा नि, बीचमा विकेन्द्रीकरण, करण लाग्यो भने, एकीकरण, करण भयो भने, एकीकृत, कृत आयो भने यस्ता प्रत्यय आउँदा हामी दीर्घ लेख्छौँ। स्मरणीय, नवीन, ग्रामीण, केन्द्रीय, मननीय, इय, इन, अनीय प्रत्यय लाग्यो भने पनि हामी त्यस्ता शब्द दीर्घ लेख्छौँ। हामीले नियम कण्ठ गर्ने होइन, शब्दहरू हामी हेर्छौँ, प्रयोग गर्छौँ, अनि त्यसपछि ती शब्दहरू कसरी बनेका रहेछौँ हामी नियम बनाउन सक्छौँ, होइन त? आफैले बनाउँदा हुन्छ नियम, आफैले सम्झँदा हुन्छ। शब्दका अन्त्यमा दीर्घ इकार उकार कहाँ कहाँ हुन्छ? ई बती, बती, ई प्रत्यय लाग्यो भने ज्ञानी, योगी यस्ता खालका जस्तै गुणवती, मेधावी, तपस्वी दीर्घ हुन्छ। यस्तै गरी बहिनी, दिदी, फुपूभन्दा अन्तिममा दीर्घ हुन्छ, स्त्रीलिङ्गी शब्द हुन्, भाउजू, अनि विशेषण पनि हो नि, राम्री, मोटी, गोरी, लाटी भन्दा दीर्घ लेख्नुपर्ने भयो। यस्तै गरी व्यापारी, ठकुरी, लिम्बू, अब यी पेसा, जाति, थर बुझाउने पनि हामी अन्तिममा दीर्घ लेख्छौँ, होइन? जस्तै अधिकारी भन्दा गिरी भन्दा री, अब यस्ता ऊ, ई, तिनी, ती, तिमी, हामी, यिनीहरू सर्वनाम, हामी यी पनि दीर्घ लेख्छौँ। अब यस्तै गरी आऊ, भन्नु, यिनीहरू विद्यार्थ क्रिया हुन्, होइन, आज्ञार्थ क्रिया हुन्। जस्तै त्यस्ता छ भने पनि हामी के गर्छौँ, दीर्घ लेख्छौँ। तर चाहिँ चाहिँ जस्तै यही त्यही भन्दा दीर्घ लेख्छौँ, तर चाहिँ भन्यो भने चाहिँ चाहिँ अपवादमा यो चाहिँ ही आयो भने पनि हामी चाहिँ चाहिँ ह्रस्व लेख्छौँ, अरू ही आउने जति दीर्घ लेख्छौँ। गुरुज्यू, शर्माजी भन्दा ज्यू जी आयो भने पनि दीर्घ लेख्छौँ। अब स स स को प्रयोग पनि एकपटक हेरौँ न त। जस्तै तालव्य स संस्कृत भाषामा बाहेक अन्य भाषामा प्रयोग हुँदैन, होइन, यो सको। यस्तै यो स अनि तालव्य स, मूर्धन्य स अनि यो सको प्रयोग जस्तै शासन, कोसिस, अक्षरस, श्रावण, विशेषण, परिष्कार, जासुस, यी तिनवटै सको प्रयोगमा हामीले एकदमै ध्यान दिनुपर्छ। संस्कृत भाषाबाट अक्षर जस्ता तस्तै आयो, अर्थात् रूप नफेरी आएका शब्दहरू तत्सम हुन्। हामी त्यस्ता शब्द जस्तै तालव्य सको प्रयोग हेर्नुहोस् त, शशि, शीर्षक, शासन, शिष्य, यी तिनवटै स आउँदाखेरि हामी सको प्रयोग गर्छौँ। तिनवटा स यसमा चाहिँ जस्तै स स स तिनवटा समा कुनै दुईवटा सँगै आयो भने हामी स तालव्य सको प्रयोग गर्छौँ। त विद्यार्थीहरू, अब निश्चल, विश्लेषण, निश्चय जस्ता शब्दहरू हेर्दा च वर्ग र ल वर्गका अघि लका अगाडि चाहिँ स हुन्छ भन्ने हामी यो उदाहरणबाट देख्न सक्छौँ। अब यस्तै गरी श्रृङ्खला, श्री, अश्रु यी शब्द हेर्दा री र री रका साथमा स हुन्छ, होइन त? अनि क्रमशः, अक्षरशः, प्रायशः, विसर्गका अगाडि यो तालव्य स प्रयोग हुँदो रहेछ। यस्तै गरी शशि, शैशव, शून्य, शीतल यस्ता शब्दहरू तपाईँले सुन्नुभएकै छ, देख्नुभएकै छ। यी सबै तत्सम शब्दहरू हुन्। यसमा पनि सको प्रयोग हुन्छ। यो चाहिँ संस्कृत भाषाका शब्दहरू हुन् र यी जस्ताको तस्तै आएका शब्दमा सको प्रयोग देखिन्छ। यस्तै गरी अब मूर्धन्य सको छलफल गरौँ न त।
पेट चिरेको स पनि भनिन्छ। यस्ता सको प्रयोग हेर्नुहोस् त, स्पष्ट, दृष्टि, सृष्टि, आषाढ अनि विशेषण, पुष्प, ओष्ठ, षोडश, बाष्प, निष्कपट यस्ता थुप्रै शब्दहरू छन्। यसमा चाहिँ ट, ठ, ड, ढ, अण र प अनि त्यसपछि क, यी र, प, क, ड यी आए, यी वर्ण आए भने हामी सको प्रयोग गर्छौँ। जस्तै स्पष्ट भन्दा ट आयो, टको अगाडि हामी मूर्धन्य सको प्रयोग गर्छौँ। अर्को स किन हुँदैन भन्दा तपाईँले ट, ठ, ड, ढ यिनीहरू आयो नि त, त्यसैले यी वर्णको अगाडि हामी मूर्धन्य सको प्रयोग गर्छौँ। त्यस्तै दन्त्य स, पातलो सको प्रयोग कहाँ हुन्छ त? अफिस, सिट, सडक, सहर, शहीद यी शब्दहरू आगन्तुक शब्द हुन्। यिनमा चाहिँ हामी के गर्छौँ त? यो तालव्य स र मूर्धन्य सको प्रयोग गर्दैनौँ, सको मात्रै, दन्त्य सको मात्रै प्रयोग गर्छौँ। अब सफल, सत्कार्य, सुपुत्र, संवाद, स्वयं, यसमा चाहिँ स, सु, सत, सम जस्ता उपसर्ग लागेको छ, स्वको प्रयोग भएको छ, त्यसमा पनि सको प्रयोग हुन्छ। अब यस, उस, त्यस, सानो, सस्तो, त्यति यी सुनिरहेकै शब्द हुन् होइन त, परिचित शब्दहरू नै हुन्। यो सर्वनाम, विशेषण, धातु र अव्ययमा पनि सको प्रयोग हुन्छ। अब यस्तै गरी ब र वको प्रयोग नि, बुद्धि, बुद्ध, बद, बल, यो जे बोलेको छ त्यही होइन। जस्तो जुन बोल्छ नि बुद्धि ब बोल्यौँ, ब नै लेख्यौँ, पेट चिरेको वमा पेट चिरेपछि ब हुन्छ। द, ध, ल, ह का अगाडि ब को प्रयोग हुन्छ। जस्तै बदनाम, बदमास, बेमेल, बेहोस, बिखर्ची, बद, बे जस्तै यस्ता उपसर्गमा पनि उपसर्ग लागेको छ भने बद, हामीले बदमास भन्छौँ नि, बदमास होइन। अनि यसपछि बेनामी, अब यस्ता शब्द आयो, बी आयो भने चुम्बक, सम्बन्ध, बिम्ब, अम्बर यस्तो ब प्रयोग हुँदो रहेछ। आधा म पछि पनि ब भयो नि त, जस्तै यहाँ हेर्नुहोस् त, चुम्बक भन्दा आधा म आयो ब, म पछि चाहिँ ब को प्रयोग भयो, म पछि ब को प्रयोग आयो। बतास, बहिनी, बचत यी शब्दहरू हेर्नुहोस् त, यिनका पछाडि के भयो त? जब बलियो, बाँझ, बिर्सन्छ, बग्छ भन्ने ब उच्चारण हुनेमा बकै प्रयोग गऱ्यौँ। अब यस्तै वको प्रयोग कहाँ कहाँ हुन्छ त? वियोग, विदेश, विनियम। हेर्नुहोस् त, व बोल्यौँ, व नै लेख्नु पर्यो। वियोग भन्यो हो, तर बी बोल्यौँ हामीले, वी बोल्यौँ नि, तर बी नै बोल्दा चाहिँ बी बोल्यौँ, तर वियोग भन्दैनौँ नि, वियोग होइन, विदेश उपसर्ग चाहिँ बी लाग्यो, बी नै वी नै लेख्छौँ। अब यसपछि कर्तव्य, वक्तव्य, मातृत्व यी शब्दहरूमा पनि के त तव्य, त्व, बत यस्ता खालका चाहिँ प्रत्यय लागेका छन्, हामी व प्रयोग गर्छौँ। संवाद, संवेदना, सम लाग्यो भने अनि यस्ता शब्दमा पनि हामी उपसर्ग लाग्दा के गर्छौँ? व प्रयोग गर्छौँ भने वको प्रयोग चाहिँ सन्तानवाचक शब्दहरूमा पनि हुन्छ, जस्तै पाण्डव अनि त्यस्ता यस्ता शब्दहरूमा पनि प्रयोग हुन्छ। अब यस्तै गरी बनावट, खोसुवा, हरुवा, जग्गावाला, उम्मेदवार, जिम्मेवारी, यो आवट, वाला, वारी यस्तो आयो भने पनि वको प्रयोग हुन्छ। अब वर्णविन्यासमा क्ष, छ, री, रीको प्रयोग पनि हुन्छ। क्षको प्रयोग जस्तै क्षति, क्षण, अध्यक्ष, पक्ष, कक्ष, आदि शब्दहरू क्षको प्रयोग हुन्छ। तत्सम शब्दमा, तत्सम शब्द मात्रै यो क्षको प्रयोग हुन्छ। निरीक्षण, परीक्षण यी सबै तत्सम शब्द हुन्। अनि इच्छ, सिच्छ, दिच्छ यस्तो धातु हुन् यी तत्समका होइन, संस्कृतका, यसमा पनि क्षको प्रयोग हुन्छ। तर छको प्रयोग चाहिँ कहाँ हुन्छ त? छेद, ओछ्यान, पन्छी, यो हामी छ बोल्छौँ नि, हो त्यो अक्षता, छड्के यी शब्दहरू चाहिँ तद्भव र मौलिक शब्द हुन् र केही केही आगन्तुक शब्द पनि छन् यहाँ होइन। यी शब्दहरूमा चाहिँ च छको छको प्रयोग हुन्छ। अब री र री कहाँ प्रयोग हुन्छ त? रित्तो, रिजाल, सुरिलो, रिस यस्ता शब्द तद्भव र आगन्तुक शब्द हुन् होइन। जस्तै रिक्सा, रिजल्ट अङ्ग्रेजीका शब्दहरू, यस्ता शब्दमा रको प्रयोग हुन्छ। क्रिया, प्रिय, गिरी, हरि, रिपु यी तत्सम शब्द हुन्, त्यसमा पनि रको प्रयोग, यो रको प्रयोग हुन्छ। ब्रिटेन, रिपोर्ट यिनीहरू आगन्तुक शब्द हुन्। रिकाबी, रिल, रिबन यो रको प्रयोग गर्नु पर्यो, यो ऋषि रिको री प्रयोग गर्नु भएन। यसपछि रिको ऋषि, ऋण, ऋचा, कृषि, नैऋत्य, यो री अब कमा यो री लाए क्री भयो नि त, कृषि, नृत्य, कृपा यिनीहरू तत्सम शब्द हुन्, रीको प्रयोग हुन्छ। अब हामी य र ये को पनि प्रयोग गर्छौँ होइन त, यसमा पनि शुद्धता हुनुपर्छ वर्ण विन्यासमा। यो, त्यो, यस, यही, यसरी, यतिन्जेल यी सर्वनाम हुन्, यको प्रयोग हुन्छ। यसै खायौँ, गयौँ, गयो होइन, गयो, गयौँ यी क्रियापद हुन्, यसमा यको प्रयोग हुन्छ। डायरी, घायल, हामी बोल्दा नै य बोल्छौँ नि त, डायरी, घायल अनि हामी आगन्तुक शब्द है। सत्य, गद्य, चयन, प्रत्यय, य नै उच्चारण हुने शब्दहरू हुन्, यी अन्य शब्दहरू हुन्, तिनमा पनि हामी य प्रयोग गर्छौँ। अब यस्तै गरी सहरिया, भरिया, लुच्याइ व्युत्पन्न शब्द हुन् होइन, यसमा यिनमा पनि यको प्रयोग हुन्छ।
ए चाहिँ कहाँ हुन्छ त? यसलाई हामी ए चाहिँ पूर्ण स्वर भन्छौँ, यसलाई यलाई चाहिँ अर्ध स्वर भन्छौँ। अब पूर्ण स्वरमा पूर्ण ए नै भन्छ नि, अ आ इ को ए नै हो नि त स्वर। एक तमास, 31, 51 सङ्ख्या बुझाउने शब्द, गए, खाएनन्, भएस जस्ता क्रियापदहरू। अनि यसपछि एम्बुलेन्स, एभरेस्ट, एसिड, एजेन्ट यी आगन्तुक शब्दहरूमा हामी ए लेख्छौँ। यसपछि हलन्त लागेका शब्दहरू र अजन्तको छलफल गरौँ त। हो, हलन्त भनेको खुट्टा काटेका अक्षरहरू अन्तमा स्वर नलागेका, गर र बोल्यौँ नि, पढ होइन, यस्ता चाहिँ हलन्त भनिन्छ। पढ, बस, हाँस यी धातुहरू हुन्, यिनीहरूमा पनि के त खुट्टा काटेर लेख्नुपर्छ। व्यञ्जनान्त भनेर भन्छौँ हामी, व्यञ्जनमा अन्त्य भएका। अब देख भन्छन्, भनुन् भन्ने नि यो के हो त? यी क्रिया हुन्। यी क्रियापदमा पनि देख भन्दा यो पनि व्यञ्जनान्तै छ। त्यसैले यस्ता अनादर, द्वितीय पुरुषवाचक, तृतीय पुरुषवाचक, बहुवचन, आदरार्थीमा पनि खुट्टा काटेर लेख्ने गरिन्छ। अब मान जस्तै आयुष्मान, श्रीमान, विद्वान, बुद्धिमान यी सबै हलन्त लागेका शब्दहरू यहाँहरूले देख्नुभएकै छ। हामीले याद गर्नुपर्ने हुन्छ। याद भनेको शब्द याद गर्ने, अनि नियम पनि हामी आफै बनाउन सक्छौँ। मान, बान यस्तो लाग्दाखेरि मान, बान, बत आदिमा खुट्टा काट्नुपर्छ होइन त। अब यसै गरी अजन्त, अन्तमा स्वर वर्ण आएकालाई अजन्त भनिन्छ। जस्तै खल खल, तर हामी खल खल भन्दा कथ्यमा बोल्दा चाहिँ गर्छौँ खल खल भन्छौँ नि होइन, अजन्त। तर चरचर, फटाफट, अनुकडातो शब्दहरू चाहिँ खुट्टा काटिँदैन, अर्थात् हलन्त हुँदैन। त, त, त चाहिँ निपात, त सर्वनाम भयो। यस्ता शब्द निपात र एकाक्षरी सर्वनाम पनि के हो त? अजन्त शब्द। घर घर, वन वन, द्वितीय र समास, सरसापर, दिनरात यी द्वितीय र समास हुन्, यी पनि हलन्त हुँदैनन्, अजन्त हुन्छन्। गर, भन, लेख भन्दा आज्ञार्थक छ, मध्यम आदरका, यसमा पनि के हो त? अजन्त हुन्छ। अब वर्णविन्यासमा के अभ्यास गरौँ न त, है त। हो, हामीले धेरै अभ्यासका कुराहरू सिकिसकेका छौँ। अभ्यासमा तपाईँलाई यो प्रश्न छ, केही प्रश्नहरू अभ्यासमा छन्, तपाईँहरूले पनि कोसिस गर्नुहोस् है। ल, जस्तै वायुमण्डलको संरचना, ल यसरी वायुमण्डल, यसमा तपाईँले के हेर्नु पर्यो? डको अगाडि अण लगाउनु पर्यो। यसरी तपाईँ के हो त? वर्णविन्यासका अभ्यासहरू गर्न सक्नुहुन्छ। अघिका नियमहरू पनि पढ्नुहोस्। अनि यसपछि थप व्याकरण पुस्तकहरू पनि, सन्दर्भ सामग्रीहरू पनि हेर्नुहोस् र यसपछि वर्णविन्यासका तपाईँले अभ्यासहरू गर्नुहोस्। ल, यी प्रश्नहरू त्यो तृष्णा, यो पाठबाट झिकिएको त्यो तृष्णा, त्यो अनन्तकालीन प्रतीक्षा छ, त्यसको के हुन्छ त? प्रतीक्षा हुन्छ होइन। जस्तै निराशाको धक्का त्यसको सासमा मिसिसकेको थियो, तपाईँले यसरी मिसिसकेको थियो यसरी छुट्टै लेख्छौँ हामी। यसपछि वर्णविन्यासको अभ्यास अन्तर्गत यस्तै प्रकारले यस्तै यस्तो हुन्छ त, यस्तै प्रकारले यसरी लेखिन्छ। हो, यस्ता अशुद्धहरू तपाईँले पहिला पहिचान गर्नुहोस् अनि यसपछि त्यसलाई के गर्नुहोस् त? शुद्धिकरण गरेर लेख्नुहोस्, हुन्छ। हो, अब थप जानकारीमा तपाईँले यस्ता शब्दहरू टिपोट गरेर पदयोग वियोगका बारेमा हामी थप पुनर्लेखन गर्छौँ, अभ्यासहरू गर्छौँ। हामी आगामी कक्षामा पदयोग र वियोगको बारेमा पनि चर्चा गर्छौँ है त। अनि त्यस्तै गरी अब तपाईँले शुद्ध लेख्दा जस्तै हेर्नुहोस् त, परीक्षामा कस्ता खालका प्रश्न आउलान् भन्ने तपाईँलाई जिज्ञासा पनि होला। जस्तै शुद्ध गरी लेख्नुहोस् भनेर 3 अङ्कको दिएको हुन्छ, यसमा चाहिँ तपाईँले गल्ती पत्ता लगाउनु पर्यो। यहाँ जस्तै त्रुटिहरू होलान्, यहाँ त्रुटिहरू पक्कै पनि छन्। कतिवटा त्रुटि छन्? 6वटा, दुईवटा चिन्हबाट, दुईवटा मात्राबाट, अनि यसपछि इकार उकारहरूको प्रयोग, इकार उकारको प्रयोग अनि पद योग वियोगको गरेर यसमा चाहिँ गल्तीहरू दिएका छन्। जस्तै यहाँ चाहिँ बद्रीजी भन्दा, अनि यसपछि यस चिन्ह रासायनिकमा गल्ती छ, विषादीमा गल्ती छ, बालीमा गल्ती छ, उत्पादनको ऊ दीर्घ चाहिँ छ यहाँ। हो, यसरी तपाईँले तपाईँको यहाँ सँग जोड्नुपर्ने होइन, पदयोग गर्नुपर्ने गरिएको छैन। यस्ता गल्तीहरू पहिचान गरेर पनि हामी के गर्न सक्छौँ? गल्ती पत्ता लगाउन सक्छौँ। ल, अब शब्दहरू तपाईँले पाठ्यपुस्तकमा दिएका शब्दहरू टिपोट गर्दै यस्ता अप्ठ्यारा शब्दहरू कुनै छैनन् होइन, देखिरहेकै शब्दहरू छन्, यिनलाई तपाईँले के गर्न सक्नुहुन्छ? शुद्धिकरण गरेर अभ्यास गर्न सक्नुहुन्छ। ल त विद्यार्थीहरू, हामीले यसरी आज के के छलफल गऱ्यौँ त? हो, वर्णविन्यास के हो, वर्णविन्यासमा चाहिँ के के चिन्हहरू प्रयोग गरिन्छन्, कस्ता लेख्य चिन्हहरू कस्ता छन् अथवा ती चिन्हहरू कहाँ कहाँ प्रयोग गर्ने, अनि दीर्घ ह्रस्व आदिका बारेमा छलफल गऱ्यौँ। र यसै छलफलका साथ अब आगामी कक्षामा हामी पुनः उपस्थित हुने बाचा गर्दै आज बिदा हुन्छौँ। हस्त, नमस्कार।